पन्जाबि कुर्ताको पट्याउने तरिका यसरी यसरी पट्याउने, यसलाई दुई फुल गर्ने अनि त्यहाँबाट चार फुल भयो, चार फुल बनाउने, चार फुल बनाएर यसलाई पट्याउने तरिका भयो। अब हामीले पहिला कटिङ तर्फबाट जाँदाखेरि चाहिँ हामी पहिला तिरा लिन्छौँ। तिरा हामीले लिँदाखेरि बन्द भागबाट खुल्ला भागतिर लाने, ठुलो मान्छेको 7 इन्ची, अब त्यो मोटाइ अनुसारको बन्द भागबाट खुल्ला भागतिर 7 इन्ची खुल्ला भागतिर। अब फेरि हामीले यो तिरा भागबाट लम्बाइ झार्छौँ, छाती भाग झार्यौँ। फेरि छाती भाग कति झारौँ भन्दा हाम्रो छाती भागलाई अब 7 झारे, अब 7 राखेका छौँ तिरा, यहाँ पनि हामीले 6.5 राख्यौँ, 6.5देखि 7 प्लस 1.5 इन्ची थपेर। अब फेरि हामीले छाती भाग अब यो बन्द भागबाट खुल्ला भागतिर लान्छौँ। फेरि हामीले यो छाती भाग यसरी बन्द भागबाट खुल्ला भागतिर हामीले कति लग्यो, अब छातीलाई 4 भाग लाउने, 4 भाग लाउँदाखेरि मोटो पातलो कत्रो मान्छे हुन्छ त्यही अनुसारको छातीलाई 4 भाग लाउँदा हामीले यहाँ चाहिँ छातीलाई 4 भाग लाउँदाखेरि 9.5 निकाल्ने, हामीले 9 इन्ची प्लस 1.5 इन्ची थप्दाखेरि 10.5 इन्चीमा हामीले छाती भाग राखेका छौँ। यहाँ 10.5, ठुलो मान्छेको 10.5 यो छाती भाग हो, हेर्न सक्नुहुन्छ 10.5। यो लम्बाइ काखी भाग हो, काखी यो चौडाइ छाती भाग चौडाइ हामीले 10.5 लियौँ, छातीले 4 भाग लगाएका छौँ, 10.5, मोटो पातलो मान्छे हेरेर 10.5 भयो। अब फेरि हामीले यहाँ तिरादेखि कम्मर भाग लिन्छौँ, हामीले ठुलो मान्छेलाई 14 राख्छौँ। अब हामीले यहाँ बच्चाको भाग अब हामीले यहाँ 14 राख्यौँ, यो 14 कम्मर भाग हामीले लिएका छौँ, लम्बाइ 14। अनि फेरि हामीले कम्मर भागबाट चौडाइ लिन्छौँ। हामीले अब 10.5 इन्ची छाती राखेका छौँ भने यसलाई हामीले 8.5 इन्ची कम्मर भाग राख्यौँ, 8.5 प्लस 1.5 इन्ची थपेर 9.5 कम्मर चौडाइ, कम्मर चौडाइ, कम्मर चौडाइ, कम्मर लम्बाइ, यो छाती चौडाइ, यो काखी लम्बाइ। अब हामीले यसमा काखी भाग काखी सेप हामीले यो छातीबाट यता 1.5 इन्ची भित्र लाने, गहिराइ भाग 1.5 इन्चीभन्दा लानु पर्दैन। अब हामीले यहाँबाट सिधा धर्को तानेर यहाँ ल्याउने। अब यहाँ हामीले यस्तो काखी भाग यसरी अलिकति 1.5 इन्ची घुमाएर यसरी घुमाएर यस्तो कटिङ गर्नलाई यसरी यो सिधा यहाँ आयो, यसलाई फेरि भित्र घुलाउने 1.5 इन्ची अनि यसरी काखी घुमाउने काखी सेप भयो है। यो काखी सेप भयो। हामीले अब यो छाती चौडाइ, कम्मर चौडाइ, छाती चौडाइ, अब यो कम्मर लम्बाइ, कम्मर लम्बाइ। अब हामीले हिप कति लिन्छौँ, अब हिप हाम्रो मोटो मान्छेको कत्रो हुन्छ त्यही अनुसारले हामीले हिप लम्बाइ चाहिँ 20देखि 21 इन्चीसम्म राख्छौँ। हिप लम्बाइ तिरादेखि 21 इन्ची हिप लम्बाइ, यहाँ तिरादेखि माथि तिरादेखि 21 इन्ची हिप लम्बाइ लिन्छौँ, 21 इन्ची हिप लम्बाइ लिन्छौँ। अब हिप चौडाइ 20लाई फेरि 4 भाग लगाउने, मोटो मान्छेको कति आउँछ मोटो मान्छेलाई नाप्ने, 20लाई 4 भाग लगाउने। हामीले छाती बराबर राख्न पनि सक्छौँ। अब छातीमा हामीले 10.5 राख्यौँ, यहाँ पनि हामीले हिप पनि 10.5 नै राख्यौँ, हिप चौडाइ 10.5, यो हिप चौडाइ 10.5, हिप लम्बाइ तिरादेखि 21 इन्ची। अब हामीले फेरि फेर नाप्छौँ। अब फेरि यो पन्जाबि कुर्ताको छेउ हेर्न सक्नुहुन्छ। अब छेउ कति लिने भन्दाखेरि अब हामीले यो छेउ पनि अब 10.5 राख्यौँ, यो छाती बराबर हामीले 10.5, हिप बराबर हामीले 10.5 राख्यौँ, हिप पनि 10.5 प्लस 1.5 इन्ची थपेका छौँ। अनि यो लम्बाइ यो पनि यो फेर भाग पनि हामीले 10.5 राखेका छौँ, 10.5 10.5, फेर भाग पनि 10.5 भयो। अब हामीले यसलाई यसरी हेर्न सक्नुहुन्छ। यो भनेको यो हिप भाग लम्बाइ, लम्बाइ हिप। अब यो हामीले यो फेर भाग, यो फेर भाग यस्तो गरेर यो फेर भाग भयो। अब हामीले यो लम्बाइ फेर भाग, यो हामीले चाहिँ फेरको चौडाइ भाग यसरी लियौँ। अब हामीले यो हिप लम्बाइ 21, चौडाइ 10.5, कम्मर 9.5, लम्बाइ यहाँदेखि यहाँसम्म कम्मर लम्बाइ 14, तिरादेखि काखी सेप 7 इन्ची, तिरादेखि काखी लम्बाइ 7.5, तिरादेखि छाती चौडाइ 10.5। यसरी हामीले यो अब बनायौँ। अब हामी यो कटिङ गर्न जाँदैछौँ। पहिला फेरको हामी मिलाउँ, पहिला कटिङ गरेर फेर यसरी कटिङ गर्ने तरिका भयो पन्जाबी कुर्ताको। कुर्ता एउटै एउटै हुन जान्छ। अब हामीले तिरातर्फ मिलाउँछौँ। तिरातर्फको पनि हामीले कटिङ गरेर मिलाउने छौँ। यसरी मिलाउनुपर्छ, हेर्न सक्नुहुन्छ। अब हामीले यहाँ तिरा बनायौँ, हामीले अघि यसरी बनाएका छौँ यसरी। अब पहिला हामीले गला पनि यसबाट गला निकालौँ। पहिला गला पनि हेर्न सक्नुहुन्छ। अब गला हामीले ठुलो मान्छेको चाहिँ अलि धेरै खोलिन्छ, सानो मान्छेको अब खोलाइ अनुसारको भर पर्छ कति खोल्ने। अब हामीले लम्बाइ चाहिँ कति लिने भन्दाखेरि गला खोल्नको लागि कस्तो गला लगाउने, गोलो गला लगाउने हुँदाखेरि 5 इन्ची लम्बाइ झार्ने, सानो गला खोलाउनको लागि 5 इन्ची लम्बाइ झार्ने। अब चौडाइ चाहिँ हामीले बन्द भागबाट खुल्ला भागतिर लाँदाखेरि हामीले 2.5 इन्चीदेखि 3 इन्चीसम्म मात्र, फेरि ठुलो खुलेको राम्रो हुन्न। 2.5 इन्ची चौडाइ भाग, 2.5 इन्ची चौडाइ भाग, लम्बाइ 5.5। अनि यसरी लिने, यसरी गला। अब हामीले गोलो गला बनाउने, यसलाई बन्द भागबाट यसरी लिने, यसरी कैँची नरोकिकन घुमाउने गोलो गला। अब हामीले यसरी तिरा भाग पनि 1.5 इन्ची निकालेका छौँ त्यहाँ। अब हामीले कुर्ता हेरौँ है त। अब कटिङ, अब यसरी कुर्ता कटिङ भयो यो। अब यो हामीले चाहिँ एक भाग निकाल्ने, यो एक भाग निकाल्ने, एक भाग निकाल्ने। यो अगाडिको गला गोलो गला, अब गला कस्तो बनाउने त्यही अनुसारको हुन्छ। यो चाहिँ अगाडिको अहिले गोलो गलाबाट हामीले निकालिदिएका छौँ। यो गोलो गला भयो, हामीले कटिङ गरिसकेका छौँ यो एक भागको। अब पछाडिको भाग, पछाडिको पनि अब गोलो गला नै हुन्छ, हेर्न सक्नुहुन्छ। अब गोलो गला यो, अब गोलो गला चार पाटे बनाउने कि यसलाई भी बनाउने कि 2 स्टेप बनाउने कि अब अगाडिको मन्दिरे गला बनाउने कि 3 सुचे गला बनाउने कि भी आकारको गला बनाउने कि आर गला बनाउने कि कुन गला बनाउने, अनि हामी यसबाट पनि गला छाटेर बनाउन सक्छौँ। अहिले हामीले गोलो गला बनाएका छौँ। यी कुर्ताको कटिङ गर्ने तरिका। अब हामी यसलाई छाटेर पनि देखाउन सक्छौँ। अब यसलाई चाहिँ हामी अब सिलाएर पनि देखाउन सक्छौँ। 0देखि हेर्न सक्नुहुन्छ, ड्राफ्ट पनि छ मेरो पन्जाबि कुर्ताको। 0देखि 1 लम्बाइ यहाँ हेर्न सक्नुहुन्छ। यी अब बुझाइदिन्छु फेरि म, हेर्नु हिसाब। 0देखि 1 लम्बाइ भनेको लम्बाइ भाग यसरी लिने, 0देखि तिरा भागबाट तल लम्बाइ भाग 0देखि 1 लिने, यहाँ हेर्न सक्नुहुन्छ। 0देखि 1 म हिसाब बुझाएर दिन्छु, हजुरहरूले टिप्न सक्नुहुन्छ है। तिरा भाग भयो, यो तिरा भाग हेर्न सक्नुहुन्छ। नाप लम्बाइ लिने पहिला यसरी नाप्ने, यसरी लिने, नाप लम्बाइ लिने यसरी। अनि यहाँ 0देखि हेर्न सक्नुहुन्छ, मैले ड्राफ्ट बनाएकी छु है, हेर्न सक्नुहुन्छ। यो ड्राफ्ट हेरेर तपाईँले हिसाब टिप्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ 0देखि 1 लम्बाइ लिने यसरी, 0देखि 1 लम्बाइ। अब फेरि यताबाट 0बाट यता आयो बन्द भाग है, यो बन्द भाग हुन्छ, यतापट्टि यो गलातिर बन्द भाग हुन्छ, यता खुल्ला भागतिर चाहिँ काखी बन्छ। हेर्नु यो 0देखि चाहिँ यो बन्द भागबाट लिएको है, यो यसरी 0देखि 1 लम्बाइ, 0देखि लम्बाइ भाग लिने यसरी भनेको यो कुर्ता यो टिप्न सक्नुहुन्छ है। अनि अब फेरि 0देखि 6 भनेको हामीले 0देखि 6 भनेको चाहिँ यो हिसाब बुझ्न जरुरी छ। यो 0देखि 6 भनेको हाम्रो छाती भाग है। यसरी अघि मैले काखी झारेँ, यसरी काखी भाग लिँदाखेरि 0देखि 6 इन्ची काखी भाग लिने, यसरी ठाडो लिने है, यसरी लिने काखी भाग। अनि फेरि 0देखि 6 काखी भाग लिने, 0देखि 3 गला लिने पछाडिको भाग यहाँ देखाउँछु मैले, टिप्न सक्नुहुन्छ। यी सबै टिप्नु होला है, म दिन्छु एकछिन टिप्नलाई। 0देखि 3 पछाडि गला भाग लिने, 0देखि 6 अगाडिको गला भाग लिने, 6 इन्ची लिने। फेरि आउने 0देखि 2 इन्ची यता आयो, यता आउँदाखेरि 2देखि 0, 2देखि 4, 4 इन्चीमा राख्ने गला भाग लिनलाई। त्यहाँदेखि फेरि 1.5 इन्ची यो तिरा भाग लिने, तिरा भागलाई प्लस गर्ने। अनि फेरि अब यो तिरा भागबाट 0देखि यता बन्द खुल्ला भागतिर आएपछि 5 इन्ची 5 इन्ची चाहिँ अब हामीले काखी सेप यसरी लिने, यसरी काखी सेप यसरी लिँदाखेरि प्लस 1.5 इन्ची थप्ने, 6.5 हुन्छ। 6.5मा 1.5 इन्ची यसरी यो घुमाउने, यो गहिराइ घुमाउने हेर्न सक्नुहुन्छ। यो आफ्नो आफ्नो तरिका हुन्छ सिकाउनलाई, यहाँ टिप्न सक्नुहुन्छ। 1.5 इन्ची हामीले चाहिँ छाती भागबाट काखी भाग लम्बाइ झार्यौँ, लम्बाइ भागबाट छाती भाग गहिराइ 1.5 इन्ची लिने। अनि अब हामीले यस्तो लम्बाइ भाग पुरा लियौँ, जम्मा हाम्रो लम्बाइ कति छ त्यो लम्बाइ लिने। अब 0देखि 1देखि 11 इन्ची फेर भाग लिने, यसरी तेर्सो है, यसरी 11 इन्ची यो फेर भाग भयो। अनि फेर भागमा 10 इन्ची प्लस 1 इन्ची 1.5 इन्ची थपेपछि 10मा 1 इन्ची थप्ने, 1 इन्ची थपेपछि 11 हुन्छ, 11.5 इन्ची राख्ने। यो भाग, यसलाई लम्बाइ भाग यस्तो फेर भाग भन्छ यसलाई। अनि अब हामीले यो हिप भाग हेर्नुहुन्छ, हिपलाई पनि अब हामीले कति हाम्रो आउँछ, 20लाई 4 भाग लगाउने, 20लाई 4 भाग लगाउँदा कति आउँछ त्यही अनुसार लिने। अनि त्यहाँबाट 0देखि 6 लिने, 0देखि 9 इन्ची कम्मर भाग लिने। कम्मर भाग यसरी लम्बाइ लिँदा हामीले अघि 14 राखेका छौँ, 14लाई 4 भाग लगाउने, 4 भाग लगाउँदा कम्मर चौडाइ कति आउँछ, कम्मर चौडाइको त्यति आएर अनि फेरि यहाँ कम्मर चौडाइ प्लस गर्ने। अनि त्यहाँबाट फेरि हिप लम्बाइ यहीँ 0देखि 1सम्म हिप लम्बाइ झार्छौँ। हिप लम्बाइमा लम्बाइ आउँदाखेरि 21 आउँछ, 21लाई फेरि 4 भाग लगाउने। अनि हिप चौडाइ लिने, हिप चौडाइलाई फेरि 20लाई 4 भाग लगाउने, आफ्नो मोटाइ अनुसार कति हुन्छ त्यो मोटाइ अनुसारको कति आउँछ त्यही अनुसारलाई 4 भाग लगाएर हिप राख्ने चौडाइ। अनि लम्बाइ हामीले 81 इन्ची राखेका छौँ। त्यही भएर यहाँ तपाईँहरू सबैले मैले हिसाब दिएको छु, राम्रोसँग ड्राफ्ट बनाइदिएको छु। यो ड्राफ्टमा तपाईँहरूले राम्रोसँगले हिसाब टिप्न सक्नुहुन्छ। मैले धेरै धेरै समयसम्म दिएको छु। केही तपाईँहरूलाई केही बुझ्न गाह्रो भएछ भने मेरो युट्युब मार्फत च्यानलमा नम्बर राखेको छु, नम्बरमा फोन गर्न सक्नुहुन्छ, हजुरहरूले सोध्न सक्नुहुन्छ। अनि यहाँ राम्रोसँगले हिसाब देखाएको छु मैले। 0देखि 1सम्म लम्बाइ प्लस 2 इन्ची थप्ने, 0देखि 2 तिराको भाग आधी लिने, 0देखि 3 प गला पछाडि गला, प भनेको पछाडि गला है, पछाडि गला लम्बाइ 4 प्लस 1.5 इन्ची थपेर लिने, 0देखि 4 2 1.5 इन्ची लिने, अगाडिकोमा 2देखि 5 भनेको तिरा भाग है, यहाँ 2देखि यो 5 भाग तिराको भाग हो, 2देखि 5 1.5 इन्ची थप्ने, 0देखि 6 अगला भनेको यो अगाडिको गला हेर्न सक्नुहुन्छ, 0देखि अगाडिको गला, अगाडिको गलामा 0देखि 6 इन्चीमा अगाडिको गला लिने, अगला भनेर राखेको पछि यी लम्बाइ 3 इन्ची यहाँ हेर्न सक्नुहुन्छ। यी अघि हामीले यसरी लम्बाइ यसो गर्दाखेरि अब हामीले तिराबाट जोड्न थाल्यौँ। जोड्ने तरिका यसरी हो, हेर्न सक्नुहुन्छ। हजुरहरूलाई सिकाइरहेको छु अस्तिदेखि त, यसरी नै हो जोड्ने तरिका। बराबरी लिने, तिरा तिरा जोड्ने, पहिला यसरी जोड्ने तरिका हो यो। फेरि काखीबाट पनि यसरी जोड्ने। भइसकेको कुर्ता एकैछिनमा सिलाउनु धेरै समय लाग्दैन। जोड्ने तरिका हजुरहरूलाई सिकाइराखेको छु, यसरी जोड्ने हो। कुर्ताको कटिङ यस्तो हुन्छ। यो चाहिँ अम्ब्रेला स्टाइलको पन्जाबि कुर्ता। यसमा अब हामीले यहाँ अलिकति माझामा हामीले यहाँ अलिकति हामीले यस्तो डट राखिदिन्छौँ। यो अगाडि यस्तो डट सिलाउनुपर्छ, यहाँ अगाडि छाती भागमा यसरी अगाडि यस्तो डट सिलाइदिनुपर्छ हामीले यो चाहिँ। अनि यो पन्जाबि कुर्ता हामीले सिलाएर तयारी गरायौँ। यस्तै यस्तै तरिका हामीले लिएर आइरहेको छौँ डिजाइन। पहिला हामीले लम्बाइ लिन्छौँ, बाबुलाई कति लम्बाइ लाउने त्यही अनुसारले लम्बाइ राख्ने। पहिला लम्बाइ लिने, अनि लम्बाइ लिएर हामीले यसरी काखी भाग लिन्छौँ। काखी भाग लिने, यहाँ काखी कति लिएका छौँ अघि हामीले 7.5 ल्याएका छौँ। यहाँ 9 इन्ची राख्ने काखी चौडाइ 9 9.5। काखी पनि नाप्नुपर्छ। मोटाइ भाग लिने, ए मोटाइ भागमा कति आउँछ, अब मोटाइ अनुसारको 10 आयो भने 5 राखिदिने, 1 इन्ची थप्ने, 6 इन्ची सिलाउने भाग 1 इन्ची हो, कटिङ भाग जान्छ। अनि गर्दाखेरि हामीले यो बाहुलाको कटिङ गर्ने तरिका यसो गर्ने, लम्बाइ भागमा यसरी लिने, बाहुला लम्बाइ यसरी, अनि यसरी हामीले लम्बाइबाट बाहुलाबाट हामीले यहाँ माथिबाट यसरी 1.5 इन्ची घुमाउने भाग लिन्छौँ। त्यो 1.5 इन्ची, 1.5 इन्ची माथि यसरी प्लस 1.5 इन्ची यहाँ यसरी यताबाट यसरी 1.5 इन्ची छड्के तान्छौँ हामी यसरी बाहुला, यसरी हाफ बाहुला हो यो। कटिङ गर्ने तरिका हाफ र यो फुल एउटै हुन्छ। यसरी ड्राफ्ट बनाउने, ए मोटाइ भाग हामीले यसरी लियौँ बाहुलाको। अब हामी कटिङ गर्छौँ, यसरी घुमाउने, कैँची नरोकिकन सट्ट घुमाउने, बाहुलाको कटिङ गर्ने तरिका, बाहुला सिलाउने तरिका यसरी हो। अब हामीले यो बाहुला फर्काउँछौँ, हामी यसरी फर्काउँछौँ, हाफ बाहुला हो। अब हामीले यसलाई यो कुर्ता चाहिँ उल्टो बनाउँछौँ हामी, यसलाई उल्टो पार्छौँ। उल्टो पारेर बाहुला सुल्टो बनाइ सिलाइसकेर बाहुला सिलाइसक्यौँ, बाहुला सिलाएर सुल्टो बनाउने, अनि यसलाई भित्र हाल्ने। यसरी बाहुला जोड्ने तरिका हेर्नु होला। यसलाई भित्र हाल्ने यसरी, यसलाई भित्र हालेर अनि अब हामीले यो जोड्ने हामीले नाप्नुपर्छ। पहिला कति आउँछ नाप्ने, जोड्ने भाग राख्ने है। यो काखी पनि काखी भाग जोड्ने भाग, बाहुलाको पनि काखी, कुर्ताको पनि काखी भाग यसरी लिने, यसरी जोड्ने। हामीले यतै बराबरी राख्ने, बराबरी राखेर अनि जोड्ने तरिका हेर्न सक्नुहुन्छ। मिसिनमा राख्ने अब है। अब हामी यसलाई त अब मिसिन गोब्यौँ, मिसिन गोबेर एकछिन रोक्ने, अब मिलाएको छैन हेर्ने, यहाँ मिलाउने यसरी। अनि हामीले यो मिलेको छ भने यसरी मिलाएर लिन सक्नुहुन्छ है। अब अनि अझै सिलाउन सक्नुहुन्छ। धागो चुट्यो। अनि हामी यो बराबरी बनाउने, कुनै पनि नतन्काउने, तल्लो भाग पनि नतन्काउने, माथिल्लो भाग पनि नतन्काउने, सिधै घुमाउने, यसरी जोड्ने, जोड्ने दुइटै जोड्ने, यसरी बाहुला जोड्ने तरिका हो यो। फन फन घुमाउने, बराबरी बनाएर जोड्ने, बराबरी बनाएर जोड्ने हो। अनि अब फन फनी घुमाउने, यसलाई लामो छोटो नपार्ने, दुइटै नतन्काउने, बराबरी लुज बनाउँदै छोड्दै गर्ने, बराबरी यसरी मिलाउँदै सिलाउँदै गर्ने बाहुला जोड्ने तरिका हो यो। हेर्न सक्नुहुन्छ राम्रोसँगले घुमाई घुमाई सिलाउने, मिसिन रोकी रोकी, मिसिन रोकी रोकी, यसरी मिल्छ मिल्दैन भने अब यहाँ ठ्याक्कै आयो, जोड्नेमा आयो, मिलो, यो मिलेन भने चाहिँ हजुरहरूले एकदम ख्याल गर्नुपर्छ। यो जोड्ने बेलामा नाप्नुपर्छ, नापेर बराबरी आउँछ कि आउँदैन हेर्दै सिलाउँदै गर्नु यसरी। अब हाम्रो तयारी भइसक्यो, कुर्ता तयारी भइसक्यो। यो अम्ब्रेला स्टाइलको पन्जाबि कुर्ता हेर्न सक्नुहुन्छ। र हाम्रो पन्जाबि कुर्ता तयारी भइसक्यो। मन पर्यो भने हजुरहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु है भन्दै म आजलाई बिदा हुन्छु। हस्त नमस्ते। हाम्रो।